दबुमा बस्नुहुने पार्टीका केन्द्रीय समितिका साथीहरू, उम्मेदवार साथी र सहभागी सबै साथीहरू, सर्वप्रथम गएको मङ्सिर, यही मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाउनुहुने सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै निर्वाचनको क्रममा नेपाल मजदुर किसान पार्टीको पक्षमा नेपाल मजदुर किसान पार्टीको सिद्धान्त र विचार जनतालाई सम्झाउने बुझाउने काममा लाग्नुहुने सबै साथीहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई हामीले हेर्दा ताजा विषय, दुईटा विषयमा हामी केन्द्रित हुन सक्छौँ। एउटा देशको सार्वभौमिकता, कुन पार्टीले सार्वभौमिकताको पक्ष लियो, त्यो हो नेपाल मजदुर किसान पार्टी। र हामीले भारतीय विस्तारवादले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतको नक्सामा गाभेर नयाँ नक्सा जारी गरेको विषयलाई हामीले यो निर्वाचनमा एउटा महत्त्वपूर्ण विषय र यसको विरोध गर्नुपर्छ भनेर हामीले उठायौँ। र एकातिर हामी देशको सार्वभौमिकताको रक्षा गर्ने नेपाल मजदुर किसान पार्टीका उम्मेदवार, अर्कोतिर भारतले नेपालको भूमि गाभेर नयाँ नक्सा तयार गरेको विषयलाई त्यति उठाउनै नचाहने र उठाए पनि वार्ता र कूटनीतिक समाधानको कुरा गर्ने र त्यसको विरोध हो हाम्रो पार्टीको उम्मेदवार। हामीलाई थाहा छ भारतले नेपालको भूमि मिचेकै छैन भनेर वक्तव्य दिइसकेपछि पनि अब कूटनीतिक वार्ता र कूटनीतिक समाधानको कुनै अर्थ छ? र हामीले भन्यौँ नेपालको भूमि भारतले मिचेको विषय सरकारले भनेकै हो, धेरै प्रमाण छ र सरकारका मन्त्रीहरूले भनेकै हो, भारतको यो बल मिचाइ हो र भारतले बलपूर्वक नेपालको भूमि अतिक्रमण गर्यो र नक्सा जारी गर्यो। यति कुरा थाहा भएपछि हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ भनेर हाम्रो पार्टीले भनेको। अन्तर्राष्ट्रिय अदालतमा गएर देशको सार्वभौमिकता रक्षा गर्नुपर्छ, भारतले मिचेको भूमि फिर्ता गर्नुपर्छ भन्ने नेपाल मजदुर किसान पार्टी र यहाँ नेपाली कङ्ग्रेस एमाले माओवादी यो पक्षमा छैन। र पुष्पकमल दाहालले राज्य व्यवस्था समितिमा अन्तर्राष्ट्रियकरण गर्ने भनेर सरकारलाई निर्देशन दिनेमा उल्लेख हुनासाथ यो अन्तर्राष्ट्रियकरण अहिलेलाई हटाउनुपर्छ भनेर हटाउन लगाएको हो। त्यसकारण देशको सार्वभौमिकता, देशभक्तहरू एकातिर, नेपाल मजदुर किसान पार्टी एकातिर र देशलाई घात गर्नेहरू नेपाली कङ्ग्रेस एमाले माओवादी अर्कोतिर। अब जित कसको भयो अहिले? देशलाई घात गर्नेहरूको भयो। यो अहिलेको मात्र होइन, हामीलाई थाहा छ देशलाई घात गर्नेहरू बहुदलीय व्यवस्था पुनर्स्थापनापछिको हामीले पाना पल्टाएर हेरौँ भने देशलाई घात गर्नेहरूले निर्वाचनमा अनेक किसिमको छलछाम, झुठा आश्वासन दिएर गरेर जित्दै आएको हो। जस्तो टनकपुर समझदारी गर्यो नेपाली कङ्ग्रेसले, महाकाली सन्धि गर्यो एमाले माओवादी मिलेर गर्यो, पछि माथिल्लो कर्णाली भारतलाई दियो नेपाली कङ्ग्रेस एमाले माओवादी मिल्यो, नागरिकता बसको टिकट जस्तै खुला सिमानामा 40 लाख उताकाले नागरिकता लिएको भनेर दाबी गरिसकेको छ, काङ्ग्रेस एमाले माओवादी मिलेर दियो। त्यसकारण देश घात गर्नेहरू अहिले चुनावमा अगाडि आएको छ र कोशी 11 सालमा बेच्ने, गण्डक 16 सालमा बेच्ने र इतिहास पल्टाउने हो भने देशलाई घात गर्ने पार्टीहरू अहिले चुनावमा अगाडि आएको छ। त्यसकारण हामीले निर्वाचनलाई यो ब्यारोमिटर हो भनेर हामीले जुन भन्यौँ, जनताले राजनीतिक रूपले कति सचेत भयो जनता भन्ने यसले देखाउँछ। देशभक्त र सार्वभौमिकताको पक्षमा लड्ने नेपाल मजदुर किसान पार्टीको पक्षमा कति मत आयो, त्यो भनेको देशभक्त र राजनीतिक रूपले सचेत जनताको मत हो। र यो चुनावमा हाम्रो हाम्रो पार्टीको अडान, सिद्धान्त र विचारको नैतिक विजय भएको छ र हामी चुनाव, पुँजीवादी चुनावमा हाम्रो मत घट्यो, तर हाम्रो विजय सिद्धान्तमा हामी अडिग भयौँ। हामी कुनै प्रतिक्रियावादी र प्रतिगामी गठबन्धनमा हामी समावेश छैनौँ। र हामीलाई थाहा छ, गएको स्थानीय चुनावमा 2 वर्ष अगाडि नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन भयो। त्यो एकदमै प्रतिगामी र प्रतिक्रियावादी गठबन्धन हो। त्यसपछि अहिले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा र यो उपनिर्वाचनमा एमाले र माओवादीको गठबन्धन कायमै छ। हुन त उनीहरूले पार्टी एकता भन्छ, तर मन्त्रीमण्डल अस्ति पुनर्गठन भयो, काङ्ग्रेस एमालेको यतिजना, माओवादीको यतिजना, राजनीतिक नियुक्ति सबै भागबन्डा गर्ने अनि जनतालाई चाहिँ हामी पार्टी एक भयो भनेर देखाउने। त्यसकारण यो अनैतिक गठबन्धन हो। अहिले सभामुखको कुकुर झगडा छ, त्यो हड्डी कसले खाने? सभामुख भन्ने एउटा हड्डी रहेछ, अब त्यो खानेमा झगडा छ, कसले खाने? त्यसकारण यो अनैतिक र प्रतिक्रियावादी गठबन्धनको विरुद्ध हाम्रो नैतिक विजय हो, हाम्रो सिद्धान्तको विजय हो। हामी चुनावमा हाम्रो विजय नैतिक रूपले र सिद्धान्तको हिसाबले हाम्रो विजय भएको छ। र अर्को हामीले उठाएको विषय एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकी सरकारको सहयोगमा 5 वर्षमा 55 अर्ब रुपियाँ दिने र त्यो सम्झौता नेपाली कङ्ग्रेसले सन् 2017, आजभन्दा 2074 सालमै 2 वर्ष अगाडि अमेरिका गएर अर्थमन्त्री नेपाली कङ्ग्रेसको ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गर्यो। 5 वर्षमा 55 अर्ब रुपियाँ सहयोग आउने विद्युत र सडकको लागि। र यो सम्झौतामा एउटा दफा छ, भारतको सहमति चाहिन्छ। र त्यस्तो सम्झौतालाई अहिले एमाले र माओवादीको सरकारले अस्ति यसलाई अगाडि बढायो। प्रदीप गेवाली परराष्ट्र मन्त्री अमेरिका गयो, त्यहाँ सिग्नेचर गरेर आयो। र यो एमसीसी भनेको हिन्द प्रशान्त सैन्य गठबन्धनसँग सम्बन्धित रहेछ र यो चीनलाई घेरामा हाल्ने, पाकिस्तानलाई अलग्याउने नीतिका साथ आएको रहेछ। यो अमेरिका र भारतको योजना अन्तर्गतको हो र यो अन्तर्राष्ट्रिय यो षड्यन्त्र भनौँ, सञ्जाल, र यसको विरोध हाम्रो पार्टीले गरेको हो। किन भन्दाखेरि अमेरिकाले दिने सहयोगमा पहिलाचोटि समाचार आयो, नेपालले यदि त्यो अमेरिकाको सहयोग लिने हो भने प्रजा कोरिया विरुद्धको नाकाबन्दीलाई समर्थन गर्नुपर्छ र चीनबाट भागेर आएको तिब्बतीहरूलाई दलाई लामा लुकेको ठाउँ भारतसम्म पुर्याउनुपर्छ भनेर त्यो शर्त पनि अमेरिकाले राखेको हो। यो नेपाललाई मित्र देशहरूसँग भिडाउने, चीन र प्रजा कोरियासँग भिडाउने यस्तो सम्झौता भएकोले एमसीसीलाई हामीले विरोध गर्नुपर्छ भनेर हामीले चुनावमा उठायौँ र काङ्ग्रेस एमाले माओवादीले यो विषय उठाएको छैन। त्यसकारण देशलाई घात गर्ने, सार्वभौमिकतालाई घात गर्नेहरू र अन्ततः देशलाई नयाँ नेपाल, स्विजरल्यान्ड, सिङ्गापुर बनाउने भनेर जुन भनेका हुन्, यिनीहरूले सिक्किम बनाउने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई भारतमै विलय गरेर समाप्त पार्ने, त्यसका पक्षहरू एकातिर र यसको विरोध गर्ने नेपाल मजदुर किसान पार्टी अर्कोतिर। त्यसकारण यो चुनावमा देशघात गर्नेहरूको विजय भएको छ, जित भएको छ। त्यसको अब आगामी दिनमा हामी नेपाली जनताले यसलाई उल्ट्याउनु आवश्यक छ, उल्टिनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र अहिले चुनावको परिणामले काङ्ग्रेस र एमाले माओवादी एकको विकल्प अर्को भन्ने हिसाबले प्रस्तुत भएको देख्यो। एउटा जितेको ठाउँमा अर्को हार्ने, अर्को जितेको ठाउँमा अर्को हार्ने भन्नेपछि यो पनि जनतालाई घाट हो र धोका हो। किन भन्दाखेरि 48 सालपछि नै नेपाली कङ्ग्रेस र एमालेको गतिविधि हामीले पल्टाएर हेऱ्यौँ भने एमाले भाइ काङ्ग्रेसै थियो र एउटै ढ्यापको खुकुरी र त्रिशुल। त्यसकारण एमाले त्यस्तो भइसकेको पार्टी भएकोले अब काङ्ग्रेसको विकल्प एमाले माओवादी हुन सक्दैन, एमाले माओवादीको विकल्प काङ्ग्रेस हुन सक्दैन। उनीहरू नामले फरक छ, सरकारमा गएर गर्ने काम एउटै हो। जस्तो प्रतिनिधि सभामा उठ्यो नि रमेश बाहुन भन्ने चरीको प्रहरी इन्काउन्टरमा हत्या हुँदाखेरि एमाले हाम्रो कार्यकर्ता भनिदियो। अर्को घैते भने इन्काउन्टरमा, प्रहरी इन्काउन्टरमा मर्दाखेरि काङ्ग्रेसले हाम्रो कार्यकर्ता भनिदियो। त्यसकारण यिनीहरूको चरित्र, काम गर्ने गतिविधि र भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको सेवा गर्ने यो सबै हिसाबले एउटै हो। र त्यो यसकारण देशघात गर्नेहरू, सार्वभौमिकतालाई घात गर्नेहरू एकातिर र उनीहरूको अहिले जित भएको छ र जनता राजनीतिक रूपले पूर्ण रूपले सचेत नहुँदा र केही जनतालाई भड्काउने, केही आफूलाई जान्ने सुन्ने ठान्नेहरू काङ्ग्रेस एमाले माओवादीका मत मागेर हिँड्ने, आफूलाई जान्ने सुन्ने ठान्नेहरू, उनीहरूको दोष हो। सर्वसाधारण मतदाताको यसमा दोष छैन, मतदाताको दोष छैन। मतदातालाई भड्काउने, आफूलाई जान्ने सुन्ने ठाने काङ्ग्रेस एमाले माओवादीको मत मागेर हिँड्ने देशघातीहरू भनेको उनीहरू नै हुन्। उनीहरूले गर्दा नै आज यो नतिजा आएको हो। अब ठेकादारहरूले चुनावमा नगरकोट सडकको पनि उठाएकै हो। नगरकोट सडक अब बन्छ भनेर खाल्डाखुल्डी त पुर्ने काम चुनावमा देखायो। अब पिच गरेर देखाउँछ कि देखाउँदैन? हामीले जुलुस गऱ्यौँ नगरकोट सडकको विषय, कहिले बन्ने हो यो भनेर। तर जनतालाई नगरकोट सडकको खाल्डाखुल्डी राख्ने पार्टीहरूलाई नै मत दिन बाध्य पार्यो। मैले भने अघि, जो जान्ने सुन्ने ठान्नेहरू, जनताको मत मागेर हिँड्नेहरू, अब यो नगरकोट सडकको कुरो कहिले उठाउने, मेलम्चीको पानी कहिले आउने? हामीले भन्यौँ मेलम्चीको पानी चाहिने नै होइन यदि देशको सन्तुलित विकास गरिएको भए। यति मान्छेलाई यही सहर बजारमा केन्द्रित गर्यो, आफ्नो ठाउँमा अहिले उजाड छ। जिल्ला जिल्ला हेर्ने हो भने मान्छे कि विदेश छ कि सहर बजारमा छ। देशको सन्तुलित विकास नगरिएको हुँदा अहिले काठमाडौँ उपत्यका लगायत सहर बजारमा फोहोर मैलाको समस्या छ, खानेपानीको समस्या छ, अपराधको सङ्ख्या वृद्धि छ, चोरी बढ्दो छ, रोजगारी छैन, सरकार त उपस्थिति नै छैन। वास्तवमा हामीले समीक्षा गर्ने हो भने 71-72 को बजेट भाषणमा 73 साल वैशाख 1 गते पानी वितरण हुन्छ मेलम्चीको भनेर लेखेकै हो। 74-75 को बजेट भाषणमा कार्तिकमा दसैँ अगाडिसम्म पानी वितरण हुन्छ मेलम्चीको भनेर लेखेकै हो। 76-77 भनेको अहिले चालु हो, प्रथम चरणको सम्पन्न गर्ने, अब उति बेलै वितरण हुनुपर्ने, अहिले प्रथम चरणको सम्पन्न गर्ने मेलम्चीको र दोस्रो चरणको विस्तृत परियोजना प्रतिवेदन बनाउने। यसरी झुट कुरा गर्ने पार्टीहरू अहिले जितेका छन् ठाउँ ठाउँमा उपनिर्वाचनको नाउँमा। भूकम्प पीडितहरू 8 लाख देशभरि 8 लाखभन्दा बढी र 62% घर बनाइसकेको भन्ने पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। र हामीले समाचार सुनेकै हो, त्यो घर 3 लाखले बनेको घरमा मान्छे बसेको छैन। अनुगमनमा जानेहरूले खोइ त यहाँ त मान्छे बसेकै छैन, गाईबस्तु किन बाँडेको भन्दाखेरि 3 लाखले मान्छे बस्ने घर आउँछ भनेर जवाफ दिएकै हो जनताले, भूकम्प पीडितले। त्यसकारण भूकम्प पीडितको पुनर्स्थापना 62% दाबी गरिए पनि सरकारको यो झुट हो भन्ने कुरा देखिन्छ। र साथसाथै हामीले भूकम्प पीडितहरूलाई अब जति बाँकी छ उनीहरूको निम्ति अनुदान बढाउनु पर्यो र त्यसपछि पुनर्कर्जा बैङ्कले दिने पैसा ऋण दिने बन्दोबस्तलाई चालु राख्नु पर्यो। अहिले रोक्का गरिएको छ। र हिजो यो पुनर्निर्माण प्राधिकरणका अधिकारीहरूसँग छलफल हो राज्य व्यवस्था समितिमा, कतिजनाले ऋण पायो भनेर प्रश्न उठ्दा पनि यतिजनाले ऋण पाएको भनेर भन्न चाहेन, किन भन्दाखेरि धेरै थोरै 1100 जतिले ऋण पाए देशभरिमा। 8 लाख चान्चुन भूकम्प पीडितमा 1100लाई ऋण दिएर गाउँपालिकामा 15 लाख, नगरपालिकामा 25,000, अब घरै बनेको छैन, त्यो सङ्ख्या बताउन चाहेन, बताएनन्। र अहिले लिम्पियाधुरा कालापानी लिपुलेखको विरोधमा 23 गते हाम्रो धरना कार्यक्रम हुन्छ भारतीय दूतावास अगाडि। यो सुस्तामाथि भारतीय विस्तारवादको अतिक्रमणकै सिलसिला हो। 22 सालमा भारतीय विस्तारवादले सुस्तामाथि अतिक्रमण गरेको विरोधमा 25 सालमा यही भक्तपुर हो, सडकमा आन्दोलन उठ्यो, देशमा कतै उठेन। र धरना अब हामी लिम्पियाधुरा, कालापानी, लिपुलेख भारतले आफ्नो नक्सामा गाभेको विरोधमा सुरु हुन्छ। र यो धरना भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाउँदा पनि हामीले धरना बसेकै हो भारतीय राजदूतावासमा। र त्यसकारण हामीले महाकाली भारतलाई दिँदा पनि भक्तपुर काठमाडौँसम्म जुलुस गरेकै हो र त्यसैको सिलसिला हो। र हाम्रो देशको सार्वभौमिकता रक्षाको निम्ति हामी सबै 23 गते पनि सहभागी हुनु आवश्यक छ। देशै नरहे हाम्रो घर सम्पत्ति जग्गा जमिन केही हुँदैन। सिक्किम जस्तै हुन्छ, भुटान जस्तै हुन्छ। भुटानी शरणार्थीहरू त्यहाँबाट लखेटिए नेपाली मूलका नेपाली भाषा बोल्नेहरू आज विभिन्न देशमा नागरिकता बिनाको मान्छे भएर दास जस्तै काम गरिरहेका छन्। भोलि हाम्रो स्थिति पनि त्यही आउनेछ। यसमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद एक छ। नेपालको मामलामा नेपाललाई कसरी खाने भन्ने विषयमा भारत अगाडि बढेको, तर त्यसलाई सहयोग अमेरिकी साम्राज्यवादले गरेको हो। त्यसकारण यो विषय पनि हामीले चुनावमा उठाएको हो। चुनावमा झुठा आश्वासन दिनेहरूको जित भयो, भ्रष्टाचारलाई समर्थन गर्नेहरूको जित भयो, ठगी खानेहरूलाई समर्थन गर्नेहरूकै जित भयो, खाली कुर्सीहरूको पनि जित भयो। संसदमा हामीले देख्यौँ तस्बिरहरूमा तपाईँहरूले हेरिराख्नु भएको छ, कुर्सी खाली हुन्छ, संसद सदस्य कहाँ जाने हो, त्यस्तै मान्छेहरूको जित भयो अहिले पनि। र देशलाई दोहन गर्नेहरूको जित भयो। यसको विरुद्ध हामी लड्नुपर्छ, भिड्नुपर्छ र देशको निम्ति र देशमा भइरहेको भ्रष्टाचार, महँगी, बेरोजगारी सबै विषयमा हामीले आवाज उठाउनुपर्छ। र प्रदेशमा हाम्रो पार्टीको तर्फबाट प्रतिनिधि थप जान पाएको भए यस्तो जनताको आवाज उठाइने थियो, उठ्ने थियो र त्यो कमजोर हुने भयो। र फेरि आगामी दिनमा हामी चुनाव सधैँ सधैँ चुनाव आउँछ, वर्ष 5-5 वर्षमा, ती चुनावमा हामीले एउटा ब्यारोमिटरकै रूपमा जनताको लागि, देशको लागि लड्ने पार्टीको रूपमा हामीले उभ्याउँदै आएको हो। यो 18-19 सालदेखिको चुनावमा हाम्रो उपयोग हो र यो पहिलो होइन। त्यसकारण हामी लगातार अगाडि बढ्छौँ र जुन बेलासम्म जनता राजनीतिक रूपले सचेत हुँदैन त्यस बेलासम्म प्रतिक्रियावादीहरूले जनताको मतलाई अनेक किसिमको झुठा आश्वासन दिएर लिने काम गर्दै आउँछ र त्यो हामीलाई थाहा भएको कुरा हो। त्यसकारण हामीले फेरि पनि जनताको इमान्दारीपूर्वक सेवा गर्छौँ र टोल टोलमा गएर हाम्रो पार्टीको सिद्धान्त र विचारबारे हामी बताउनेछौँ र आगामी चुनावमा हामीले जनताको पक्षमा काम गर्ने पार्टी नेपाल मजदुर किसान पार्टीको जितको निम्ति हामी लागि पर्नेछौँ। तपाईँहरू सबैले यो मनमा लिनुहुनेछ र आफ्नो क्षेत्रमा यसरी नै सहयोग गर्नुहुनेछ, काम गर्नुहुनेछ, जनतालाई सचेत बनाउनुहुनेछ भन्ने अपेक्षासहित मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।